दर्शकबिन, तारा बलम्पाकी मगर तपाईँको जुन घरबाट 4 दिन भइसक्यो हराउनु भएको, यहाँ सब परिवार चिन्तामा हुनुहुन्छ। तर अहिले नै भर्खरै मात्र भैरवा चाहिँ बुटोलको भैरवा बोर्डर सुनौली नजिक चाहिँ तपाईँको सिसी क्यामेरामा देखियो भन्ने खबर पनि आइसकेको छ। उहाँ पक्कै पनि कुनै प्रब्लममा पर्नु भएको जस्तो लाग्यो हामीलाई। म विशेष गरी यो बुटोल भैरवा चाहिँ यो भिडियो एकदम सेयर गरिदिनु होला र त्यहाँ नजिक चाहिँ तपाईँको जुन प्रहरी प्रशासन हुनुहुन्छ त्यो ठुलो नाका पनि हो एउटा इन्डियातिर पास हुने, त्यहाँ नजिक तपाईँको यसरी हराइसकेको मान्छेहरू चाहिँ राम्रो चेक जाँच गरेर त्यसबाट फेरि प्लेन चढेर तपाईँको काठमाडौँ पनि आउन सक्नुहुन्छ होइन, भैरवाबाट एयरपोर्टबाट त्यहाँ पनि आउन सक्नुहुन्छ। उहाँले किन फोन स्विच अफ गर्नुभएको छ, बेला बेलामा खोल्नुहुन्छ, उहाँलाई अब किन एकोहोरोपन भयो कि के भयो, उहाँको आमा दिदी बहिनीहरू सबैजना बुवाहरू यहाँ चिन्तामा हुनुहुन्छ। उहाँ पक्कै पनि फर्केर आउनुपर्ने हुन्छ, किनभने आफ्नो घर परिवारको लागि यति यसरी निष्ठुरी पनि बन्नु हुँदैन। नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानु। र यहाँ यतिखेर चाहिँ उहाँको आन्टी हुनुहुन्छ, आन्टी र उहाँसँग दैनिक गाईघाट आवजात गर्दाखेरि हिँड्दा सवारी साधनमा प्रयोग गर्ने अटो चालक बहिनी पनि हुनुहुन्छ। उहाँ त्यो दिन हिँड्दा कसरी हिँड्नुभयो, के गरी हिँड्नुभयो, त्यो कुरा उहाँसँग पनि म सोध्नेछु र पहिला आन्टीसँगै उहाँको विषयमा सोध्नेछु। नमस्ते आन्टी।
नमस्कार।
जुन अब उहाँ अस्ति 4 गतेबाट हराउनु भयो होइन, त्यसको विषयमा अलिकति तपाईँलाई लागेको मनमा कुरा कसरी के गरी चाहिँ हिँड्नुभयो होला, के भयो होला भन्ने कुराहरू चाहिँ अलिकति तपाईँले भनिदिनुहोस् न।
हजुर, मनमा लागेको कुरा त होइन, अब त्यसरी हिँड्ने मान्छे नै होइन होइन। ऊ यत्रो घर परिवारको जिम्मेदार एउटा खम्बा हो होइन। तर मान्छेलाई होइन जति बेला जे पनि हुनसक्छ, अब बिहे भएको परिवार भइसकेको मान्छे होइन। अब के हामी त विश्वास थियो फर्केर आउँछ भनेर होइन, फर्केर आएन। उसको मनमा के थियो होइन, के चलेको थियो हामीले त्यो बुझ्नु सकेन होइन। अब ऊ सधैँभर अब ऊ शान्त स्वभावको मान्छे, ऊ अलिकति हामी जस्तो फरवर्ड पनि होइन होइन। ऊ फेरि बुद्धि नभएको होइन, पढ लेखेको मान्छे पनि हो होइन। उसले एउटा जिम्मेवार छोराको निर्वाह निभाएर गाउँ चलाएर बसेको मान्छे हो होइन। आज 81 हराउँदा हामी तनावमा छौँ होइन। तर उहाँलाई के भन्न चाहन्छु भने म, हामी त तनावमा छु, ऊ आफू पनि तनावमा नै होला। तनाव नभए चाहिँ ऊ जानु सक्दैन होइन, किनकि ऊ जहाँबाट भए पनि उसले यो घर धानेर बसेको मान्छे, हाम्रो परिवारलाई उसले सम्मान गरेर बसेको मान्छे होइन। ऊ अथवा कुनै समस्यामा छ कि केमा छ कि होइन, त्यो हामी जानिनँ। उहाँलाई कुनै समस्यामा छ भने पनि उसले हामीलाई सेयर गरिदिने भए धेरै ठुलो राहत हुन्थ्यो हामीलाई होइन। उसले हामीलाई भन्न नसकेर आफै समाधान गर्छु भनेर हिँड्नु भएछ भने पनि हामी क्षमा चाहन्छु होइन। त्यो आफै एक्लैले समाधान हुँदैन। आज हामीलाई यति परिवार चलाएर बस्ने मान्छेले यसरी हिँड्दाखेरि हामी कति चोटमा छौँ होइन। यो चोटलाई सम्झेर, यो परिवारलाई सम्झेर उसले एकपल्ट हामीलाई सम्पर्कमा आइदिएको भए ऊ जहाँ बसेर खुसी हुँदा पनि उसको मन शान्ति भए पनि हामी होइन उसलाई एकदमै हामी सम्मान गर्थ्यौँ। किनभने हामी यति बेला बिचल्ली छौँ, न भोक छ न तिर्खा छ होइन। के भन्न चाहन्छु भने उसलाई चाहिँ म अब यतिखेर यो मिडिया तर्फबाट उसँग पुग्छ नै होला, म नपुग्नेले पनि सबैजनाले सेयर गरिदिनु होला। उहाँ म सबैलाई के अरे आग्रह गर्न चाहन्छु, किनकि सबै कुरा त दिदी भेनाजुले भनि नै सक्नुभयो होइन। छोरा छोरी, छोरा छैन, छोरा नै हामी उसैलाई सम्झिन्थ्यौँ। हाम्रो उसको पारिवारिक फ्यामिलीमा हामी दिदी बहिनी दाजुभाइ मामामा पनि हामीले उसलाई नै हामीले एकदम सम्मान गर्छौँ होइन। अहिलेसम्म कोही पनि दायाँ बायाँ बोलेर हिँडेर साथी बनाएर बस्ने मान्छे पनि होइन। उसले घर परिवार साथीभाइ र इत्रमित्र बाइक बनाएको होइन। तर अहिले सञ्चार माध्यममा होइन उनीहरू च्याटमा बोल्नु पनि सक्छ, ऊ प्रब्लममा पर्नु पनि सक्छ, मायाजालमा पस्नु पनि सक्छ, कसैले फसाउनु पनि सक्छ होइन। तर उसले बलियो भएर होइन, जहाँ छ सुन समस्यामा छ उसको मन आत्मा बलियो भएर उसले चाहिँ हामीलाई एकपल्ट म यसमा छु भनेर हामीलाई एकदमै सम्पर्कमा गरिदियो भने हामी यति अलिकति राहत पाउँछौँ र शान्ति मिल्छौँ। हामी अहिलेसम्म शान्ति छैन होइन, एकदमै शान्ति छैन। र एकदमै ऊ मात्रै होइन, बच्चा पनि छ होइन। ऊ मात्रैको ज्यान भए पनि के अरे जसो तसो गर्यो होला भन्ने, त्यो बच्चाले के खायो होला, कसो गरी बसायो होला। अब यहाँ उसले चम्चाले खुवाउँथ्यो, हातले पनि नखुवाउने, बोतलले पानी खुवाउने, गिलासले पनि नखुवाउने मान्छे अब बाटोघाटोमा कसो गरेर गर्यो, कसैको सारमा लागेर कसैले तारमा लगेर लगेछ भने पनि म त्यो मान्छेलाई पनि म अनुरोध गर्छु एकपटक होइन हामीलाई घरमा सम्पर्कमा गरिदियोस् होइन। एकदमै म एकदम आग्रह गर्न चाहन्छु, एकपल्ट हामीलाई यो घरमा हामी यसरी जाँदैछु हामी भनेर सम्पर्क गरिदियो भने उहाँलाई पनि धेरै धेरै धन्यवाद हुन्छ र उहाँहरूलाई एकदमै हामी सम्मान गर्छौँ। किनकि उहाँ आफ्नै खुसीले ल ठिक छ मान्छेको मन हो होइन, जे पनि हुनसक्छ होइन, मान्छेको मन हो। एकछिन के अरे एक घन्टामा एक सेकेन्ड बिग्रिन्छ भन्छ, बिग्रिने तालमै हिँडेछ भने पनि सब त्यो अर्को सेकेन्ड फर्केर आउँदाखेरि म यहाँ जाँदैछु है भनेर हामीलाई एकपल्ट के अरे सम्पर्क गरिदिएको भए यसमै पनि हामीलाई ठुलो राहत मिल्थ्यो, म त्यो भन्न चाहन्छु। अर्को कुरो घरको तार उसलाई अब हामी त उहाँहरू ज्वाइँ बोलिराखेछ गरिराखेछ भन्छौँ होइन, तनाव पनि हुन्छ, हामी पनि महिला हो होइन, अब दुईपट्टिको घर धान्नु पर्दा उसलाई तनाव पनि हुन्छ। तनावको भारले उसलाई एकोहोरो भएछ भने पनि म ईश्वरलाई पनि म पुकार गर्न चाहन्छु, उसको एकोहोरोपन पनि फर्काइदियोस् होइन, फर्काएर घरमा चाहिँ उसले एकदमै घरमा चाहिँ सम्पर्क गर्ने उहाँलाई क्षमता दियोस् भन्न चाहन्छु। अनि अरूभन्दा पनि मलाई उहाँलाई घरमा टर्चर छ भने पनि, त्यो टर्चर छ भने, समस्या छ भने पनि हामीलाई एकपल्ट सेयर गरोस् होइन, हामी उसको समस्यामा हामी समाधान पछि लाग्छौँ होइन। हामी एकदमै हामीले घर छोडेर हिँडेर हाम्रो समाधान हुँदैन, हामीले मरेर समाधान हुँदैन होइन, हामीले हरेक कुरा त्यागेर समाधान हुँदैन। समाधान भनेको त हामीले होइन एक अर्कामा घर फ्यामिलीमा के अरे सेयर गरेर समाधान गर्नुपर्छ। म जे भन्न चाहन्छु कि जति कुरा त दुःख कष्ट छँदैछ, मैले भन्छु अझै पनि म एकदमै नमस्कार गर्छु र भन्छु, तिमी जहाँ भए पनि तिमी हेरिरहेछौ भने हामीलाई एकपल्ट हामी हाम्रो परिवारको सदस्यमा एकपल्ट एक कल गरेर हामीलाई बोलिदियो भने, म यस्तो सुरक्षित छ भनिदियो भने हामी आनन्द हुन्छौँ, निदाउँछौँ होइन। निदाउनु पाएको छैन, निदाउनु पाएकै छैन, सपना पनि देखेको छैन उसलाई, हामी उसकै उहाँ छ सपना पनि देखेको छैन। हाम्रो भाग्यमा छ भने होइन, हुनु त अब जे पनि हुनसक्छ है, तिमी अहिलेसम्म जीवितै छौ, सबैले भनेछ, हेरेको पनि छ, देखेको पनि छ। यो जहाँबाट सिसी क्यामेरा हेऱ्यौ र तिमीले मोबाइल खोलेर हेरेछौ भने पनि छोरी तिमीले हामीलाई एकपल्ट सम्पर्क गर, यसैमा तिमीलाई एकदमै भलाइ हुनेछ र तिम्रो परिवारलाई पनि भलाइ हुनेछ भन्न चाहन्छु। जसरी भए पनि जुन तनावमा छ भने हामी समाधान गर्छु, मुद्दामा लड्नु पऱ्यो भने लड्छु, म अगाडि बढ्छु होइन। यसरी हाम्रो परिवारलाई चाहिँ तिमीले यस्तो नगर, तिमीले कत्रो सहेको मान्छे हो, कत्रो तिमीले घर चलाएको मान्छे हो होइन, आज तिमीले यस्तो हिम्मत हार्नुहुन्न, तिम्रो हिम्मत बढाउनु पर्छ भनेर म तिमीलाई चाहिँ एकदम आग्रह गर्न चाहन्छु। मेरो भनाइ यति नै हो, तिमीले एकपल्ट चाहिँ एकदमै हामीलाई सम्पर्क गरिदिए पुग्छ भन्ने मात्रै चाहना छ। तर तिमी जहाँ बस्नु खुसी हुन्छ तिमीलाई त्यसमा पनि हामी तयारी छु। तिमी जहाँ बसेर तिमी छोरी पढाउँछौ भने पनि हामी सम्पर्क राख्थ्यौ, त्यसमा पनि हामी तिमीलाई जबरजस्ती गर्दैन होइन। तिमी जसरी जहाँ गएर बसेर गर्छौ भने पनि त्यहाँ तयारी छु। तिमी कसैसँग फसेको छ भने पनि होइन, हाम्रो पापी मनले बोलेको त्यसमा पनि हामी तिमीसँग जस्तो परिस्थिति आए पनि समाधान गर्छौँ होइन। तिम्रो हामीलाई ज्यान चाहियो, तिम्रो हामीलाई सास चाहियो, तिम्रो हामीलाई फली हाम्रो चाहिँ तिमीसँग एकदमै हामी बोल्नु पर्यो, तिमीसँग चाहिँ हाम्रो सम्पर्कमा हुनु पर्यो भन्न चाहन्छु। मेरो चाहिँ यही हो भनाइ होइन। आज हामी यति दलदलमा फसेछु, तिम्रो लागि खोज्न पनि गएको छ होइन, तिमी नभागिदेऊ, म भन्छु तिमीलाई खोज्न गएको छ, नभागिदेऊ। तिमीले के के भन्नुपर्छ तिम्रो मनमा तिमीले हामीलाई भनिदेऊ। तिमीले यसै गरी मोबाइलबाट भनिदिए पनि हुन्छ तिमीले, अथवा तिमीले कसैलाई भेट्यो भने भने पनि हुन्छ। तिमीलाई जबरजस्ती गर्दैन, तिमीलाई जबरजस्ती गर्दैन, तिमीलाई अप्ठ्यारोमा हामी केही गर्दैन। तिमी आएर यहीँ बस्नुपर्छ भन्ने पनि छैन, तिमी आएर म्याग्दी बस्नुपर्छ भन्ने पनि छैन, तिमी काठमाडौँ बस्छ भन्ने पनि छैन। तिम्रो इच्छाले जहाँ तिम्रो छोरी पढाउनु मन लागेको छ त्यहीँ पढाउनु तिमीले पाउँछ, तिम्रो अधिकार छ, त्यो बच्चाले पनि पढ्न पाउँछ। पढ्ने बेलामा तिमीले कहाँ लिएर गयौ, तिमी एक्लै कहाँ के गर्यौ, कसको साथमा गयौ, हामी यसमा एकदमै गुनासो छ। यति मात्रै भन्न चाहन्छु। तिमीलाई जसरी भने हामीलाई सम्पर्क गर्नु होला भन्न चाहन्छु। म मेरो हाम्रो छोरी हो त्यो होइन, छोरीलाई पनि हामीले छोरा समान मानेको छ, दायाँ बायाँ नगरिकन अहिलेसम्म हजुर सबै छोरी छन्, सबै तरिकाको छ, तर त्यो तरिकाको छोरी भेटेको छैन हामीले। तिमीले त्यसो गर्यो भने हामी सम्पूर्ण परिवार दुविधामा फसिरहेको छु, पिरमा फसिरहेको छु। तिमीलाई यो पिरबाट हामीलाई मुक्त दिनुपर्छ छोरी, तिमीलाई त्यही भन्न चाहन्छु। यति नै हो मेरो कुरा चाहिँ, मेरो भनाइ यति नै भन्दै सबैलाई नमस्कार गर्न चाहन्छु। जसले यो हेर्नुहुन्छ उहाँहरूलाई पनि यो पुगोस् र उहाँहरूले पनि हामीलाई सहयोग गरोस्। देख्यो भने हामीलाई एकदमै उहाँहरूलाई हामीसँग सम्पर्कमा
ल्याइदिनु।
ल्याइदियोस् भन्न चाहन्छु। सबैलाई नमस्कार गर्छु।
र हेर्नुहोस् उहाँ आन्टी यसरी बिचरा आफ्नो छोरीको लागि चाहिँ उहाँले आफैले भिख जस्तै माग्दै पनि आफ्नो छोरी फिर्ता ल्याउनको लागि उहाँले आह्वान गर्नुभएको छ। देख्न सक्नुहुन्छ, तपाईँ जहाँबाट हेरे पनि तपाईँ फर्किनुहोस्, किनभने उहाँले भने जस्तै तपाईँले एउटा भारी बोझ त बोक्नुभयो धेरै ठुलोको, तर त्यो बोझलाई आफ्नै परिवारसँग सेयर गर्नुभएको थियो भने त्यो बोझ कम कम हुन जान्थ्यो। तपाईँले किनभने अहिले तपाईँ एकल निर्णय गर्नुभयो, तपाईँ जानुभयो, तर तपाईँले त्यो बोझभन्दा धेरै बोझ आमा आन्टी आफ्नो परिवारलाई भएको छ। तपाईँ एउटा छोरा जस्तै खम्बा भएर बस्नुभएको जुन छोरी होइन, अहिले यतिखेर त्यही छोरा जस्तो छोरी नहुँदाखेरि परिवार शोकमय भएको पनि देखिन्छ होइन। त्यो भएको हुनाले तपाईँ अहिलेसम्म जुन भैरवामा फेरि सिसी क्यामेरामा देखियो भन्ने खबर पनि आयो, तपाईँको लागि चारैपट्टिबाट पुलिस प्रशासनदेखि लगायत सम्पूर्ण सामाजिक अभियन्ता लगायत तपाईँको सामाजिक सञ्जाल चलाउने सबैजना लागिराख्नु भएको छ। तपाईँ यतिखेर तपाईँ मोबाइल बन्द गर्दै बिचबिचमा खोल्दै तपाईँ हिँड्नु चाहिँ अलिकति होइन परिवारलाई नै अप्ठ्यारो भइरहेको छ, किनभने परिवार खुसी छैन नि त। परिवार तपाईँलाई ठिक छ, तपाईँ जहाँ बस्नुहुन्छ तपाईँ खुल्ला ठाउँमा रमाउनुहुन्छ, जे गर्नुहुन्छ तपाईँलाई परिवारको सल्लाहबाट खुल्लै छ। तर तपाईँ यतिखेर चाहिँ आफ्नो 10 धारा दुध खुवाएर जुन जन्माएको आमा र बुवा र बहिनीहरूलाई चाहिँ यसरी अप्ठ्यारोमा नपार्नुहोस्। तपाईँ सम्पर्कमा आएर म यो ठाउँमा जाँदैछु, यो ठाउँमा आउँदैछु भनेर भन्नुहोस्, त्यही नै राम्रो हुन्छ। र तपाईँ जाँदाखेरि अब कुन कसरी जानुभयो, अब यहाँ जुन चाहिँ आउने जाने बेला बेलामा धेरैचोटि अब धेरै छोरी मान्छेहरू त अब अटो रिजर्भ गरेर जाँदाखेरि पनि अब अरू जेन्ट्स पुरुषको चाहिँ अटोमा या अरूको गाडीमा अब लोकल बसहरूमा चढिन्थ्यो। तपाईँ पहिलेदेखिकै सिधा सोझा र आफ्नै चाहिँ एकल हिँड्ने र छिमेकी एकल चाहिँ वातावरण शान्त वातावरण मन पराउने भन्ने कुरा गर्नुभएको छ उहाँहरूले। र छिमेकी यहाँ बहिनीसँगै चाहिँ तपाईँ आवजात गर्नुहुँदो रहेछ। त्यो दिनको घटना अब जाँदाखेरि कसरी जानुभयो अनि अब बहिनीसँग चाहिँ के के कुरा भयो, त्यो कुराहरू मात्र म गर्न चाहिरहेको छु। र बहिनी नमस्ते।
नमस्ते, मेरो नाम चाहिँ कमला विक हो।
हजुरको के नाम?
मेरो घर चाहिँ यहीँ नजिकै हो होइन।
हजुर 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 हजुर
उहाँ चाहिँ अब जहिले पनि मसँगै हिँड्नुहुन्थ्यो होइन।
हजुर हजुर
त्यो दिन पनि बिहानै मलाई यहाँबाट एकजना आमालाई पठाउनु भयो बोलाउन सुरुमा होइन। म भर्खर उठेको थिएँ निन्द्राबाट, भर्खर 5 बजे थियो, उठेर अनि फ्रेस पनि भएको थिएन।
हजुर।
अनि फेरि ए अहिले नि बिहान बिहान ब्याङ्कै खुल्दैन, के जानु परेछ दिदीलाई चाहिँ के हतार परेछ, सधैँ 9 बजे 10 बजे जाने मान्छे भने।
कहाँ जान्छु भनेर चाहिँ ब्याङ्क जान्छु भन्नुभएको थियो?
हजुर हजुर अँ ब्याङ्क जाने भनेर बोलाउनु पठाउनु भएछ होइन आमालाई।
ए
अनि त्यसपछि म तयारै भएन, अहिले के हतार छ, अहिले 9-10 बजे ब्याङ्क खुल्छ भनेर म बिस्तारो नै टोइलेट सोइलेट गएँ, यताउति गएर निस्केँ होइन। अनि फेरि एकछिनमा बुवा जानुभएछ क्या, उहाँको बुवालाई पठाउनु भएछ। अनि गइसकेपछि हाम्रो तारा गाईघाट जाने रे, लगिदेऊ है कमला भन्नुभयो हाम्रो भेनाले होइन।
हजुर
भनिसकेपछि अनि ए हतारै छ कि हो, अनि अहिले त ब्याङ्कै खुल्दैन त भन्यो भने होइन एटिएमबाट निकाल्ने अरे भने, एटिएमबाट हो भने त जतिखेर पनि खुल्छ भनेर अनि म तयार भएँ।
हजुर
अनि तयार भएर निस्किँदा ओर्दा त्यस्तै 6 जस्तो बजेको थियो होला होइन। निस्केर अनि म आएँ, आएर यहीँ तल अटो रोकेँ।
ए
अनि त्यसपछि दिदी आउनुभयो, अनि चढ्नुभयो। अनि त्यसपछि गयौँ हामी होइन, सर यहाँबाट गयौँ। अनि होइन बहिनी सरासरी जाउँ है, अब सदा पनि सरासरी नै लानुहुने क्या मलाई, सधैँभरि यहाँबाट डाइरेक्ट जान्थ्यौँ।
हजुर
अनि उहाँ गएर रोकेर बस्थेँ म, उहाँले पैसा सैसा निकाल्ने, अब के छ अब उहाँको काम त्यो गर्ने, ब्याङ्कको मात्रै काम हुन्थ्यो प्रायः उहाँको। अनि ब्याङ्कको कामहरू सघाउन्जेल पर्खिनु अनि फेरि डाइरेक्ट जानुपर्छ भन्नुहुन्थ्यो होइन। अनि त्यो दिन पनि अब त्यस्तै होला भनेर अनि गएँ म, गएर ठ्याक्क ब्याङ्क अगाडि मैले रोकिदिएँ। अनि रोकेर अनि झर्नुभयो, झर्नु होइन त्यो गाडीभित्रै बसेर मलाई भाडा दिनुभयो।
हजुर।
सधैँभरि रिजर्भै जानुहुन्थ्यो होइन। अनि मैले त्यो 1000 रुपियाँ आउनु जानु 1000 रुपियाँ लिइदिन्थेँ। अनि अब एकैजना लिएर जानुपर्ने होइन,
अरू दिन चाहिँ यहाँ घरमा आइसकेपछि चाहिँ दिनुहुन्थ्यो होला सायद।
होइन त्यतिखेरै दिनुहुन्थ्यो, सधैँभरि भाडा त्यतिखेरै दिनुहुन्थ्यो क्या।
ए त्यतिखेर दिनुहुन्थ्यो? ए ए अँ अँ
अनि अब फर्किने पनि मैसँग हो होइन, तेल सेल हाल्नु के गर्नु छ भनेर होला सायद मलाई पहिले भाडा दिनुहुन्थ्यो।
हजुर
अनि त्यो दिन पनि भाडा दिनुभयो। अनि मैले भने म बस्छु निकाल्नु एटिएममा त एकैछिनमा हुन्छ त भने, होइन बहिनी तपाईँ जानु भन्नुभयो क्या। अनि कस्तो अजिब अजिब लाग्यो भने कि दिदी सधैँभरि पर्खिनु।
हजुर हजुर
फेरि त्यो दिदी त्यो चोकबाट चाहिँ जस्तै जुन ब्याङ्क लाइनबाट उहाँ अटो स्ट्यान्डसम्म पनि आउनलाई अलिकति अप्ठ्यारो मान्ने भनौँ न, नसक्ने जस्तो हुनुहुन्थ्यो क्या, सधैँभरि त्यस्तै गर्नुहुन्थ्यो। अनि त्यो दिन पनि अब उहाँ पुगेर म लिन आउनु परिहाल्छ, बरु होस् यहीँ बस्छु भनेर मैले सोचेको थिएँ। अनि उहाँले भन्नुभयो होइन मलाई त टाइम लाग्छ, सपिङ पनि गर्नु छ। मैले दुई तिनचोटि सोधेँ किन अनि अब बिहानै छ फर्किनै होला त, म पर्खिन्छु नि भनेर भन्दाखेरि होइन टाइम लाग्छ भनेर। अनि के चाहिँ काम छ र त्यस्तो, यहाँ एटिएमबाट पैसा निकाल्दा धेरै टाइम लाग्दैन त भने क्या मैले।
हजुर
अनि त्यसपछि होइन यता पनि अब टाइम लाग्ला, अनि फेरि यसो सपिङ तपिङ पनि छ क्या भनेर यसरी नै कस्तो कस्तो बनाएर मुख भन्नुभयो होइन।
हजुर
अनि ए ठिकै छ त ल, त्यसो भएदेखिको कति टाइम लाग्छ म स्ट्यान्डमा गएर बस्छु, अनि यसो मान्छेहरू खोज्छु, अनि तपाईँको आउँछु नि त नभए भनेर भने मैले। अनि त्यसो भन्दाखेरि होइन पर्दैन भन्नु। अनि किन र भनेर भने, म फेरि मुर्कुची गइसकेँ भने तपाईँ केमा आउनुहुन्छ त भनेको, होइन अर्को अटोहरू भयो भने पठाउनु न भने। अनि 1000 रुपियाँ भाडा दिनुभएको छ भनेको, होइन भरे मिलाउँला नि पनि भन्नुभयो होइन। अनि अब फर्किने मसँगै हो भनेर म पनि चुप लागेर अनि राखेँ पैसा।
हजुर हजुर
अनि त्यसपछि त्यहीँ छोडिदिएर म सर्लक्क गएँ होइन। अनि स्ट्यान्डमा गएर बसेँ। स्ट्यान्डमा गएर बसिसकेपछि त्यहीँ बस्दा बस्दै मेरो 8-9 बज्यो होइन। अनि त्यसपछि अब यत्रो 1-1.5 घन्टा भयो, यति बेला त सक्नुभयो होला सपिङ भनेर मैले फोन ट्राई गरेँ उहाँलाई होइन।
हजुर
फोन गर्छु भन्नुहुन्थ्यो, उहाँले गर्नु भएन। अब नम्बर हरायो कि होइन के भयो, मसँग पनि सेभ गरेर राखेको नम्बर थियो उहाँको होइन।
अनि मैले फोन ट्राई गर्दा फोनै लाग्दैन, स्विच अफको स्विच अफ भन्छ।
ए
फोनै नलागेपछि अब 1-1.5 घन्टा पछाडि आउने, अब त्यो सपिङ गर्नलाई कति 1-1.5 घन्टा लाग्ला होइन।
त्यस्तै। हजुर।
त्यसपछि अनि मैले फोन गर्दाखेरि फोनै लागेन, कतिचोटि फोन ट्राई गरेँ लागेन। अनि त्यसपछि यता दिदीलाई गरेँ क्या, उहाँको मम्मीलाई गरेँ कि दिदीले अर्को सिम बोक्नुहुन्छ कि के भनेर सोध्नु पऱ्यो भनेर फोन गरेँ। अब मुर्कुची पुगेपछि पनि भरे उहाँ दिदी मसँगै आउने हो, अब आउनलाई अरू गाडी पठाउनु भन्दा मै नै आउनुपर्छ, बरु पर्खेर एकछिन टाइम लाग्ने भने लिएर जाउँला नि त भनेर मैले सम्पर्क गरेँ, लागेन। अनि यता दिदीलाई फोन गरेँ, दुई तिनचोटि फोन गरेँ, त्यही 9 बजेतिर फोन गर्दाखेरि उहाँको पनि फोन चाहिँ लाग्यो होइन, रिसिभ गर्नु भएन। सायद उहाँ पनि हस्पिटल जाने भन्दै हुनुहुन्थ्यो, जानुभएको रहेछ क्या, अब गाडीमा हुनुहुन्थ्यो कि के थियो थाहा पाउनु भएन क्या अरे, फोनै उठाउनु भएन।
ए
अनि त्यसपछि अब उता पनि फोन नउठेपछि यता पनि अब म त बसिरहनु कुरा भएन होइन, स्ट्यान्डबाट म निक्लेर एकजना मान्छे लिएर आएँ। अनि मुर्कुची आएर खानासाना खाएँ ओरेँ, अनि निक्लेँ। फेरि म 11 बजीतिर गाडी गएँ। अनि त्यसपछि उहाँ दिदीहरूले मलाई फोन गर्नुभयो, के अरे तारालाई भेट्यो भन्नुभयो। छैन मैले भेटेको छैन, तपाईँहरूसँग आउनु भएको छैन र ती भनेर भने। त्यसो भनेपछि घर आइपुग्नु भएन भन्दाखेरि अँ छैन भन्नुभयो। अनि त्यसपछि मेरो फेरि गाडीमा प्रब्लम आएको थियो होइन, म चाहिँ गाडी बनाउनलाई। अनि त्यसो भनेपछि होइन त्यहाँ जाऊ त एकचोटि हेर भन्नुभयो। अनि म फेरि गएँ क्या ब्याङ्क लाइनतिर, अटो लिएर ब्याङ्क लाइनतिर गएँ, त्यता त्यता हेरेँ। अनि त्यहाँ अटोवाला भाइ पनि हुनुहुन्थ्यो, उहाँलाई पनि सोधेँ, मुर्कुचीको अटो तारा दिदीलाई देखेन भन्दा अँ देखेन भन्यो। अनि सबैतिर खोजेँ बुझेँ, कतै सपिङ गर्नु थाल्नुभयो होला भनेर। अनि म फेरि स्ट्यान्ड उता सोरुमतिर गएँ, गाडी बनाउनु थालेँ। अनि गाडी बनाउन थालेँ। अनि दिदीहरूले मलाई एकदम फोन गरे गरे गर्नुहुन्थ्यो, कता गयो के गर्यो, उहाँहरू फेरि हस्पिटलमा बिजी हुनुहुँदो रहेछ। अनि खोइ मैले पनि फोन गरिरहेको छु लागेको छैन भन्दै भन्दै अब यतै होला भन्दै त्यस्तै गर्दै गर्दै 3-4 बज्यो होइन। 3-4 बजिसकेपछि म नि सोरुमबाट निक्लेँ। अनि सबैजना भएर खोजमेल गऱ्यौँ, त्यहाँ त्यहाँ पनि सबै ठाउँ खोजियो, अब भेटिएन होइन। अब उहाँको प्लानिङ के थियो कसो थियो होइन, तर भने त्यो दिदी चाहिँ अब लपन छपन गर्ने होइन, कोहीसँग बोल्ने कतै हिँड्ने भन्ने चाहिँ त्यो चाहिँ म एक मनमा पनि सोच्दिनँ।
हजुर।
किनभने त्यस्तो मान्छे हो भनेदेखिको यहाँको घरको फ्यामिली मान्छेहरू सबै दिन अरू अटोमा जाने हो होइन, अरू अटोको कन्ट्याक्ट छ, तर उहाँले चाहिँ मसँगै जानु खोज्नुहुन्थ्यो होइन। एउटा छोरी मान्छे भएर छोरी मान्छेको अटोमा जाने आउने गर्नुहुन्थ्यो, सधैँभरि ल्याइदिएको पनि।
त्यो त्यो दिन उहाँको अलिकति अरू दिनभन्दा यसो विचार गर्दा कस्तो?
अलिकति डिफरेन्स चाहिँ त्यही लाग्यो कि सपिङ गर्नु छ तपाईँ जानु भनेपछि चाहिँ अलिकति कस्तो कस्तो
अलिक हतार हतारमा अरू तपाईँ सधैँ तपाईँसँगै हिँडेको हिसाबले त्यो दिन चाहिँ अलिक हतार हतारमा अलिकति
अलिकति अजिब अजिब जस्तो चाहिँ लाग्यो होइन। अनि भनेपछि अब सपिङ गर्ने भनेपछि त्यही भएर होला भन्नु मैले त्योपट्टि हजुर त्यो सोचेँ क्या मैले चाहिँ।
तपाईँले त्यो सोच्नुभयो?
त्यही सपिङ गर्ने भएर चाहिँ जाऊ भन्नुभयो होला भने, नभए अरू दिन पर्खिनु भन्नुहुन्थ्यो क्या मलाई, पर्खिनु अनि सँगै जाऊँ भन्नुहुन्थ्यो।
ए हजुर हजुर।
अनि बरु मान्छे खोजेर बस्नु पर्दा नि स्ट्यान्डमै गएर उहाँ पनि बस्नुहुन्थ्यो होइन, म पनि बस्थेँ, मान्छे खोजेर आइन्थ्यो।
ए
अब आधी घन्टा एक घन्टा बसिन्थ्यो, मान्छे नपाएपछि जाउँ बहिनी मै दिन्छु बरु दुईजनाको भाडा भन्नुहुन्थ्यो होइन।
भन्नु ए
अनि आइन्थ्यो सधैँ। तर त्यो दिन चाहिँ त्यस्तो भन्नुभयो होइन।
हजुर हजुर।
त्यसरी नहिँड्ने मान्छे कसैको प्रलोभनमा परेर हो कि होइन, कसैले फसाएर लग्यो कि होइन, जस्तो जे भए पनि जुनसुकै अवस्थामा भए पनि दिदी सम्पर्कमा आइदिनु होइन। हामी एउटा छिमेकी पनि हो होइन, एउटा गाउँले अब सधैँ दिन मसँग हिँड्ने मान्छे, एकदमै तनाव हामीलाई पनि भएको छ कि होइन, भित्र बच्चा छ सानो होइन, अब कस्तो तरिकाले जानुभयो कुन तरिकाले हिँड्नुभयो होइन, सबै मम्मी बुवाहरू घर छरछिमेकलाई एकदमै तनाव पीडा भइराखेको छ।
हजुर। हजुर
सम्पर्कमा आइदिनु होला र सम्पूर्ण यो जति पनि होइन युट्युब च्यानल हेर्नुहुने, जति पनि इन्टरनेट हेर्नुहुने सम्पूर्णलाई एकदमै सेयर गरेर उहाँसम्म पुर्याइदिनु होला होइन, र उहाँलाई चाँडोभन्दा चाँडो सम्पर्कमा ल्याइदिनु होला। जुनसुकै अवस्थामा भए पनि उहाँको सकुशल उद्धार होस् भन्न चाहन्छु होइन। मेरो तर्फबाट यही नै हो। हस् त, नमस्कार।
हजुर हस्। र सम्पूर्णले आह्वान गरिराख्नु भएको छ कि तपाईँ चाँडै नै सम्पर्कमा आएर घर आइदिनुहोस् भन्ने कुरा छ। आमा बुवादेखि लगायत सम्पूर्ण तपाईँको श्रीमान सबैजना चिन्तामा हुनुहुन्छ। तपाईँ कुनै प्रब्लममा पर्नुभएको छ भने पनि तपाईँ घर परिवारसँग आएर तपाईँले सेयर गर्न सक्नुहुन्छ, त्यो कुराहरूलाई चाहिँ उ गर्न सक्नुहुन्छ। तपाईँले मनभित्र राखिरहनु भएको होला कुनै कुरा, मलाई अलिकति यो कुराले गर्दाखेरि चाहिँ मेरो श्रीमान मेरो चाहिँ बहिनीहरू आमा बुवालाई चाहिँ ऊ हुन्छ, किन यस्तो कुरा चाहिँ उ गर्ने भनेर तपाईँले भित्रै राख्नु भएको छ। समस्याको समाधान त्यसरी हुँदैन। तपाईँ जहाँ भए पनि तपाईँ सम्पर्कमा आउनु, सम्पर्कमा आइसकेपछि के गर्नुपर्छ, त्यसलाई कसरी समाधान गर्नुपर्छ, तपाईँको परिवारले तपाईँलाई पक्कै पनि त्यसको निकास दिनेछ भन्दै अब अहिलेको लागि हामी यो भिडियो इन्ड गऱ्यौँ र तपाईँको हामी फोटो राखेर भिडियो राख्छौँ। जसले चिन्नुहुन्छ भिडियोलाई सक्दो सेयर गर्नुहोला र उहाँको परिवारसँग भेटाइदिन सहयोग गरिदिनु होला भन्दै म श्यामबहादुर भुजेल अहिले बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवानु।